यो कोरोना भाइरसको विपदको बेला आम उपभोक्तालाई राहत दिनको लागि, खास गरी विद्युतीय चुलो उपयोगलाई बढाउनको लागि, प्रोत्साहित गर्नको लागि विद्युत महसुलको 20% महसुल छुट गर्ने गरी तयारी गरेको छ र उपप्रधानमन्त्री नेतृत्वको उच्च स्तरीय समितिले त्यो सैद्धान्तिक निर्णय गरेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र विद्युत प्राधिकरणलाई निर्देशन गरेको छ। हामी त्यही अनुसार तयारी गरेका छौँ। भोलि नै हामी प्राधिकरणको बोर्डको बैठक बोलाएर यो सम्बन्धी हामी आवश्यक निर्णयहरू, व्यवस्थाहरू हामी गर्छौँ। यसमा हामी सामान्य सोच चाहिँ इन्डक्सन चुलो प्रयोग गर्ने ग्राहकहरूलाई यो ग्यास चाहिँ खोज्दै हिँड्ने अनि त्यो महँगो पनि पर्ने, यस्तो बेला चाहिँ आपूर्तिको पनि समस्या हुन सक्ने सम्भावनालाई दृष्टिगत गर्दै एकातिर, अर्कोतिर हामीसँग पर्याप्त विद्युत बचत छ। अहिले उद्योगहरू, व्यवसायहरू बन्द भइसकेपछि पर्याप्त उत्पादन भइरहेछ र यो सन्दर्भमा आम जनतालाई विद्युतीय चुलोको व्यवहारतिर जान, प्रयोगतिर जानको लागि प्रेरित पनि गर्ने, सस्तोमा विद्युत पनि उपलब्ध गराउने र साथै खाना पकाउनको लागि कुनै पनि समस्या नहोस् भनेर सुनिश्चित गर्नको लागि हामी यो निर्णयमा पुगेका छौँ। यसले स्वाभाविक रूपले हामी इन्डक्सन चुलो प्रयोग गर्नेहरूलाई र नयाँ प्रयोग गर्न चाहनेलाई पनि यसले प्रोत्साहन गर्छ। अर्कोतिर यो महामारीको समयमा लकडाउनको अवस्थामा बस्दा सबै तहका ग्राहकहरूलाई यो विद्युत महसुल छुट दिँदा 20% सबै तहलाई छुट दिँदा अवश्य पनि राहत हुनेछ। सानो भए पनि सरकारतर्फबाट यो राहत महसुस हुनेछ भन्ने हाम्रो विश्वास छ। वाणिज्य आपूर्ति मन्त्रालयसँग 4000 थान चुलो बिक्रीमा थापाथली स्थित खाद्य गोदाममा राखेको छ। त्यसै गरी थप बजारमा पनि छ, विगतमा पनि प्रयोगका लागि वितरण या किनिएका छन्। यसै वर्ष विद्युत नेपाल सरकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत 10,000 थान विद्युतीय चुलो वितरण गरेको छ। साथै सरकारले चीनतर्फका दुवै नाकालाई स्वास्थ्य सुरक्षालाई ग्यारेन्टी गरेर खुला गर्ने र त्यहाँबाट सप्लाईहरू सुनिश्चित गर्ने कुरो गरेको छ। त्यसो गर्दा बजारमा किन्न चाहनेको लागि चाहिँ इन्डक्सन चुलो उपलब्ध पनि छ, थप सप्लाई पनि हुन्छ। साथै सरकारले उच्च स्तरीय समितिले सकेसम्म अत्यावश्यक सामानहरू घर घरै पुग्ने गरी होम डेलिभरीका व्यवस्था, अनलाइन सपिङका व्यवस्थाहरू मिलाउन निजी क्षेत्रलाई, व्यावसायिक वर्गलाई चाहिँ अनुरोध पनि गरेको छ। सरकारको विश्वास छ कि हामीसँग भएको स्टकहरू पनि बिक्री हुनेछन्, उपयोग हुनेछन्, साथै थप सामग्री पनि आपूर्ति हुनेछन्। अहिले हामीसँग 45 लाख जति ग्राहकहरू रहेका छन्। त्यसमध्ये हामीले पर्याप्त एक परिवारले विद्युत उपयोग गर्दा 150 युनिटसम्म विद्युत खपत हुँदो रहेछ। त्यसरी हेर्दा 36,50,000 ग्राहक यो भित्र आउँछ। 36,50,000 ग्राहकको मोटामोटी हिसाब गर्दा मासिक 5 अर्ब विद्युत महसुलमा जाने गरेको छ। त्यसरी हेर्दा हामी कम्तीमा पनि 1 अर्ब यसतर्फ 20%को हिसाबले पनि 1 अर्ब मासिक छुट दिनु।